नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। प्राथमिक तह द्वितीय चरणको तयारी गरिरहनुभएका साथीहरूलाई लक्षित गरेर मैले विगतदेखि विभिन्न विषयवस्तुहरू पस्किरहेको छु। त्यसैको निरन्तरता स्वरूप आज मैले सिर्जनात्मक कला अन्तर्गतको कोलाज, मोजाइक र ओरेगामी जस्ता विषयवस्तुहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा आजको पहिलो प्रश्न छ, मोज्याक भनेको के हो, यसको कसरी निर्माण गर्नुहुन्छ लेख्नुहोस्, जुन निम्न अनुसार लेखिएको छ। मोज्याकको परिभाषा। मोज्याक भनेको विभिन्न साना रङ्गीन टुक्राहरू जस्तै सिसा, ढुङ्गा, टाइल, चुरा वा अन्य सामग्रीहरूलाई मिलाएर तयार गरिने कलाकृति हो। यी टुक्राहरूलाई एकसाथ जोडेर कुनै चित्र, ढाँचा वा डिजाइन बनाइन्छ। मोज्याक प्राचीन कला रूप हो जुन विशेष गरी भुइँ, भित्ताहरू र छतहरू सजाउनका लागि प्रयोग गरिन्थ्यो। मोज्याकको निर्माण प्रक्रिया। एक नम्बरमा छ डिजाइन चयन। मोज्याक बनाउने पहिलो चरणमा हामीसँग स्पष्ट डिजाइन वा ढाँचा हुनुपर्छ। डिजाइन कागजमा ड्राफ्ट वा सतहमा स्केच गर्नुपर्छ। डिजाइन सरल वा जटिल जस्तो बनाए तापनि मोज्याक बनाउने सामग्रीको साइज र रङलाई विशेष ध्यान राख्नुपर्दछ। त्यस्तै दुई नम्बरमा छ सामग्री छनौट। मोज्याक बनाउन विभिन्न सामग्री प्रयोग गर्न सकिन्छ। सिसा, टाइल, पत्थर वा अन्य कुनै ठोस र रङ्गीन टुक्राहरू। टुक्राहरूको रङ, साइज र आकार चयन गर्दा डिजाइनको आवश्यकता अनुसार गर्नुपर्छ। तीन नम्बरमा रहेको छ सतह तयार पार्नु। मोज्याक बनाउने सतह सफा र समतल हुनुपर्छ। सतह काठ, कङ्क्रिट वा अन्य कुनै बलियो सामग्रीबाट बनेको हुनुपर्छ। सतहलाई आवश्यक अनुसार फेभिकल लगाउनुपर्छ, जसले के गर्छ भन्दाखेरि सतहलाई चिल्याउने काम गर्दछ। चार नम्बरमा रहेको छ टुक्राहरू मिलाउने। छनौट गरिएका टुक्राहरूलाई डिजाइन अनुसार मिलाउने। टुक्राहरूलाई फेभिकलको मद्दतले सतहमा टाँसिने गरी टाँस्नु पर्छ। त्यस्तै पाँच नम्बरमा रहेको छ ग्राउट प्रयोग गर्नु। टुक्राहरू मिलाइसकेपछि टुक्राहरूको बिचमा रहेका खाली ठाउँहरूलाई ग्राउट एक प्रकारको विशेष प्रकारको सिमेन्टले भरिन्छ। ग्राउटले टुक्राहरूलाई मजबुतसँग जोड्न मद्दत गर्छ। त्यस्तै 6 नम्बरमा रहेको छ सफाइ र फिनिसिङ। ग्राउट सुकेपछि मोजाइकको सतहलाई सफा गर्नुपर्छ। टुक्राहरूको सतहमा लागेको काम नलाग्ने ग्राउट वा धुलो हटाएर मोजाइकलाई चम्किने गरी सफा गर्नुपर्छ। त्यस्तै 7 नम्बरमा रहेको छ सुक्न दिनु। मोजाइकलाई अन्तिम रूप दिन सुकाउनुपर्छ र सबै भाग सुकेपछि मोजाइक तयार हुन्छ। नोट: मोजाइक बनाउँदा धैर्यता आवश्यक पर्छ, किनकि यो तयार पार्न लामो समय लाग्ने गर्छ भनेर प्रश्नलाई टुङ्ग्याउन सक्छौँ। त्यस्तै कोलाज भनेको के हो, कोलाज कसरी निर्माण गर्नुहुन्छ लेख्नुहोस्। कोलाजको परिभाषा। कोलाज भनेको विभिन्न प्रकारका हलुका सामग्रीहरू जस्तै तस्बिर, कागज, कपडा, पत्रिका वा अखबारका टुक्राहरू, रङ्गीन कागज र अन्य वस्तुहरूलाई एकै ठाउँमा मिलाएर सिर्जना गरिने कला हो। यी सामग्रीहरूलाई विभिन्न ढाँचामा काटेर वा मिलाएर सतहमा टाँसिन्छ, जहाँबाट नयाँ दृश्य, डिजाइन वा चित्र बनाइन्छ। कोलाज विविधतामा आधारित सिर्जनात्मक महत्त्वपूर्ण हुन्छ र यसलाई कुनै पनि विषयमा आधारित बनाउन सकिन्छ। अब छ कोलाज निर्माण गर्ने तरिका। एक नम्बरमा छ विषय चयन। कोलाज बनाउनका लागि पहिले एउटा विषय वा थिम चयन गर्नुपर्छ, जसले कोलाजको स्वरूप, रङ र सामग्रीलाई निर्देशित गर्नेछ। उदाहरणको लागि प्रकृति, मानिसहरू, सहरहरू वा कुनै विशेष विचारमा आधारित कोलाज बनाउन सकिन्छ। दुई नम्बरमा रहेको छ सामग्री। कोलाज बनाउन आवश्यक सामग्री सङ्कलन गर्नुपर्छ। यस्ता सामग्रीहरूमा पुराना पत्रिका, अखबार, तस्बिर, रङ्गीन कागज, कपडा, पत्ता, बटन, सानो वस्तुहरू आदि पर्दछन्। अर्को रहेको छ आधार सतह तयार गर्नु। कोलाज बनाउने सतह चयन गर्नुपर्छ। सतह कागज, क्यानभास, बोर्ड वा कुनै समतल सतह हुनुपर्छ। आधार सतहमा रङ वा कुनै विशेष सामग्री पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ सामग्री काट्न वा तयार पार्न। सामग्रीहरू फोटो वा चित्रलाई इच्छाअनुसार आकार र ढाँचामा काटेर मिलाउनु पर्छ। त्यस्तै अर्को 5 नम्बरमा रहेको छ सजावट टुक्राहरू टाँस्नु। काटिएका टुक्राहरूलाई सतहको उचित स्थानमा ग्लु, टेप वा अन्य कुनै टाँस्ने पदार्थ प्रयोग गरेर सावधानीपूर्वक टाँस्नु पर्छ। त्यस्तै अर्को रहेको छ फिनिसिङ। कोलाजमा अन्तिम स्वरूप दिन खाली स्थानमा थप टुक्रा जोड्ने र रङहरू मिलाउने। यदि आवश्यक भएमा कोलाजलाई सुरक्षित राख्न बाहिरी प्लास्टिक वा सिसाको फ्रेम लगाउनु पर्छ। त्यस्तै 8 नम्बरमा रहेको छ कोलाजलाई प्रदर्शन गर्नु। कोलाज तयार भइसकेपछि प्रदर्शन गर्न सकिन्छ। प्रदर्शनको माध्यमबाट यसको कलात्मक मूल्यलाई बढाउन सकिन्छ। त्यस्तै अन्तिममा यो प्रश्नलाई हामीले टुङ्ग्याउनका लागि एउटा नोट लेख्न सक्छौँ अथवा तपाईँहरूलाई थप जानकारी होस् भन्नका लागि मैले यहाँ नोट पनि लेखेको छु र जुन नोट यस प्रकार छ: कोलाज बनाउन सृजनशीलता र प्रयोगात्मक सोच महत्त्वपूर्ण हुन्छ। विभिन्न सामग्रीहरू प्रयोग गरेर कोलाजले व्यक्तिगत विचार र भावनालाई अभिव्यक्ति गर्न सक्छ। अब लागौँ आजको अन्तिम प्रश्नतर्फ। प्रश्न यस प्रकार रहेको छ, ओरेगामी भनेको के हो, ओरेगामी कसरी निर्माण गर्नुहुन्छ लेख्नुहोस्, जुन यस प्रकार लेखेको छु साथीहरू मैले। ओरेगामीको परिभाषा। ओरेगामी जापानी शब्द हो जहाँ ओरुको अर्थ पट्याउनु र कामी वा गामीको अर्थ कागज हुन्छ। ओरेगामी भनेको कागजहरूलाई कुनै किसिमको काटछाट नगरी केवल पट्याएर विभिन्न आकृतिहरू जस्तै जनावर, फुल आदि बनाउने कला हो। यो प्राचीन जापानी कला हो जसले सरल कागजलाई सुन्दर र जटिल आकारमा रूपान्तरण गर्छ। अब लागौँ ओरेगामी निर्माण गर्ने तरिका। आवश्यक सामग्री सङ्कलन गर्नु। ओरेगामी बनाउनका लागि कागजको टुक्रा आवश्यक हुन्छ। कागज वर्गाकार तथा विभिन्न रङ र बनावटको हुनुपर्छ, तर सुरुमा साधारण आकार र रङको प्रयोग गर्दा पनि हुन्छ। 2 नम्बरमा रहेको छ सहज आकृति छनौट गर्नु। सुरुमा सरल आकृतिहरू जस्तै कागजको विमान, डुङ्गा वा जनावर बनाउने प्रयास गर्नुपर्छ, जुन आकृतिहरू बनाउन सजिलो हुन्छ, जसबाट ओरेगामीको आधारभूत विधिहरू सिक्न सकिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ कागजलाई वर्गाकार बनाउनु। यदि कागज वर्गाकार छैन भने कागजलाई आवश्यक मात्रामा काटेर वर्गाकार बनाउनु पर्छ। वर्गाकार कागजबाट ओरेगामी निर्माण गर्न सजिलो हुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ सही ढङ्गले कागजलाई पट्याउनु। ओरेगामीको कला कागजलाई सही तरिकाले पट्याउने कुरामा निर्भर छ। पट्याउने कुरामा कागजलाई स्पष्ट रूपमा मोड्ने र कुनाहरूलाई ठिकसँग मिलाउनु पर्छ। यसले आकृति सुन्दर र सटिक बनाउँछ। त्यस्तै 5 नम्बरमा रहेको छ निरन्तर अभ्यास गर्नु। ओरेगामी निर्माण गर्नका लागि निरन्तर अभ्यासको आवश्यकता पर्छ। सुरुमा सजिलो आकृति बनाएर बिस्तारै अप्ठ्यारा आकृतिहरू बनाउने अभ्यास गर्नुपर्छ। त्यस्तै 6 नम्बरमा रहेको छ निर्देशिका वा पुस्तकहरूको अध्ययन गर्नु। ओरेगामीका विभिन्न आकृति बनाउनका लागि निर्देशिका वा ओरेगामी पुस्तकहरूको सहायता लिनुपर्छ। यस्ता पुस्तकहरूमा विभिन्न आकृतिका लागि चरणबद्ध निर्देशन दिएको हुन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ सजावट र प्रदर्शन गर्नु। ओरेगामीको आकृति बनाइसकेपछि यसलाई सजावट तथा उपहारको रूपमा प्रयोग गर्न सकिन्छ। यति भनेर हाम्रा विभिन्न चरणहरू अथवा तरिकाहरू लेखिसकेपछि अन्त्यमा हामी सारांश अथवा नोट लेख्ने गर्छौँ, जुन यस प्रकार छ। ओरेगामी बनाउँदा धैर्यता र सटिकता आवश्यक पर्छ। यो कला कागजलाई सही ढङ्गले पट्याएर नयाँ आकृति बनाउन प्रयोग गरिन्छ र यसबाट सजिलैसित बालबालिकाहरूको रचनात्मक कलालाई प्रस्फुटन गर्न सकिन्छ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया दिनु तथा मेरो यस युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा म यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।